जय नेपाल। सत्य सेवा सुरक्षण। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
नेपाल प्रहरी श्रीमती संघको आयोजनामा मानव सेवा आश्रममा खाद्यान्न वितरण कार्यक्रम सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती संघ भृकुटी मण्डपका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा गत पुस 18 गते सम्पन्न भएको हो। कार्यक्रमको पहिलो चरणमा चितवनको भरतपुर महानगरपालिका 3 बेलचोक स्थितमा रहेको मानव सेवा आश्रम भरतपुर चितवनमा खाद्यान्न सामग्री वितरण गरिएको थियो भने कार्यक्रमको दोस्रो चरणमा बागमती प्रदेश प्रहरी विद्यालय शान्तिपुर चितवनमा प्रविधि मैत्री शिक्षा बनाउने उद्देश्यको लागि 2 थान स्मार्ट बोर्ड हस्तान्तरण गरिएको थियो। कार्यक्रममा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्मा, नेपाल प्रहरी श्रीमती संघका पदाधिकारी, सिनियर प्रहरी अधिकृत, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विद्यालयका प्राचार्य, मानव सेवा आश्रमका प्रमुख निता केसी लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो। प्रहरी र नागरिक बीच सुमधुर सम्बन्धको विकास गराउने उद्देश्यको लागि जिल्ला प्रहरी कार्यालय सिन्धुलीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीसँग विद्यार्थी कार्यक्रम सञ्चालन गरेको छ। गत पुस 23 गते सिन्धुली प्रहरीको आयोजनामा श्री नवज्योति बहिरा माध्यमिक विद्यालयको समन्वयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा शिक्षक, शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूलाई कार्यालयको विभिन्न शाखाहरूको अवलोकन गराई समाजमा शान्ति, सुरक्षा र अमन चयन स्थापनामा प्रहरी तथा आम नागरिकको भूमिका, लैङ्गिक हिंसा, जबरजस्ती करणी, बाल यौन दुरुपयोग जस्ता समस्याको विषयमा उजुरी दिने माध्यम, प्रक्रिया, कानुनी कार्यान्वयन प्रणाली, सामाजिक अपराध र अपराध रोकथाम तथा नियन्त्रणका उपाय लगायतका विषयमा प्रस्तुतिकरण गरिएको थियो। जुनियर प्रहरी अधिकृत लक्षित 24 कार्यदिन अवधिको अपरेसन कमान्ड तथा व्यवस्थापन तालिम सुरु भएको छ। एक कार्यक्रमको आयोजनामा गत पुस 21 गते बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियार थारूले तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी वरिष्ठ नायब निरीक्षक 1 जना, प्रहरी नायब निरीक्षक 2 जना र प्रहरी सहायक निरीक्षक 27 जना गरी 30 जना जुनियर प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। यसैगरी प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य सहायक प्रशिक्षण स्थलहरूमा सञ्चालन गरिने घुम्ती प्रशिक्षण अन्तर्गत बल प्रयोग तथा हतियार प्रयोगको सिद्धान्त तालिम सम्पन्न भएको छ। 5 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय मकवानपुर, नुवाकोट, रामेछाप र बागमती प्रदेश प्रहरी गण हेटौडामा गत पुस 25 गते सम्पन्न भएको थियो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा प्रहरी वरिष्ठ हवलदार 2 जना, प्रहरी हवलदार 10 जना, प्रहरी सहायक हवलदार 18 जना र प्रहरी जवान 110 जना गरी 140 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रहरीले 238 बिघा 18 कट्ठा 11 धुर लागु औषध गाँजा र 24 बिघा 3 कट्ठा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरेको छ। गत मङ्सिर 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटै जिल्ला प्रहरी कार्यालयहरूबाट ग्रामीण क्षेत्रमा खटिएको प्रहरी टोलीले लगाइएको लागु औषध गाँजा र अफिम खेती फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्।
मोटरसाइकल प्रयोगकर्ताहरूले आफ्नो सवारी साधनको स्वरूप परिवर्तन गरी चलाउने क्रम बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले त्यस्ता स्वरूप परिवर्तन गरिएका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। सवारी साधनको वास्तविक स्वरूपलाई परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने 63वटा मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारबाही गरिएको हो। स्वरूप परिवर्तन गरिएका मोटरसाइकलका कारण दुर्घटना निम्तिनुका साथै सर्वसाधारणहरूलाई ठूलो आवाजले आतंकित तुल्याउने र ध्वनि प्रदूषण समेत हुने भएकोले कारबाही गरिएको हो। सवारी दर्ता किताबमा उल्लेख भएको सवारी साधनको वास्तविक बनावटलाई परिवर्तन गरी ठूलो आवाज निकाल्ने, लुकिङ ग्लासको आकार परिवर्तन गर्ने, सिट उचाल्ने, अग्लो बनाउने, अनावश्यक रङ र स्टिकर टाँस्ने लगायतका कार्य गर्ने मोटरसाइकलहरूलाई कारबाही गर्ने कानुनी व्यवस्था रहेको छ। बागमती प्रदेशका सबै जिल्लाहरूको जथाभावी रूपमा साइलेन्सरलाई मोडिफाई गरेर, फिल्टर निकालेर वा कम्पनीबाट नै ठूलो आवाज निकाल्ने बनाएका मोटरसाइकल सञ्चालनमा कडाई गरेका छन्।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
आफ्नै छोराको हत्या गरेको अभियोगमा एकजनालाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 3 बस्ने 76 वर्षीय डुमानसिंह सार्की रहेका छन्। गत पुस 20 गते आफ्नै छोरा 49 वर्षीय माइला सार्की परकोटीसँग घरायसी सामान्य विवाद हुँदा बाबु डुमानसिंहले फलामको गलले टाउको र ढाडमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते उनको उपचारको क्रममा हेटौडा अस्पतालमा सोही दिन मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। मकवानपुर प्रहरीले लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने एकजना र मादक पदार्थ सेवन गरी सवारी चलाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको बरथवा नगरपालिका 8 बस्ने 32 वर्षीय सुमो चालक फेमस खड्का, मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 बस्ने 36 वर्षीय धश्री सुजन गुरुङ र मनहरी गाउँपालिका 7 बस्ने 25 वर्षीय बुद्ध स्याङतान रहेका छन्। सवारी दुर्घटना र क्षति न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले हेटौडाबाट राजधानी भित्रिने र बाहिरिने सवारी साधनलाई चेकजाँच गर्दा लागु पदार्थ सेवन तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाएका हुन्। पक्राउ परेका उनीहरूलाई कानुन बमोजिम आवश्यक कारबाही भइरहेको छ। 135 किलो 90 ग्राम लागु औषध गाँजासहित 7 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी, प्रहरी चौकी रातोमाटे र बसामाडी मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बस्ने 46 वर्षीय कुमार थिङ, सोही ठाउँका 34 वर्षीय धनबहादुर भोलन, राक्सिराङ गाउँपालिका 3 फलासे बस्ने 22 वर्षीय प्रदीप थोक्रा, राक्सिराङ बस्ने 49 वर्षीय रामलाल मोक्तान, कैलाश गाउँपालिका 5 भैराङ बस्ने 30 वर्षीय अञ्जली गोले, हेटौडा 3 बसामाडी बस्ने 51 वर्षीय ज्ञानु माया गोले र पर्साको वीरगञ्ज महानगरपालिका 26 बस्ने 20 वर्षीय राजन राउत रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 नारायणी मल, 15 रातोमाटे र मनहरी गाउँपालिका 8 सिम्पानी स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूलाई चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 21 किलो 460 ग्राम चरेस र 3 किलो 470 ग्राम अफिमसहित दुईजनालाई इलाका प्रहरी कार्यालय पालुङ मकवानपुरले गत पुस 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 25 वर्षीय कुणाल गोथवाल र सोही ठाउँका मनिष कुमार रहेका छन्। मकवानपुरको थाहा नगरपालिका 11 टिस्टुङ नौखण्डे स्थित त्रिभुवन राजपथ सडकखण्डबाट हेटौडा हुँदै भारततर्फ लागु औषध ओसार पोसार भइरहेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा भारतीय नम्बरको गाडीमा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त चरेस र अफिम बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय चितवन, प्रहरी चौकी रातोमाटे मकवानपुर र अस्थायी प्रहरी पोस्ट भोजाड चितवनले गत पुस 17 र 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 8 बस्ने 20 वर्षीय विपिन परियार, कालिका नगरपालिका 2 पदमपुर घर भई हाल सृष्टि चोक बस्ने 28 वर्षीय सागर भण्डारी, बाराको कोल्बी नगरपालिका 1 बस्ने 22 वर्षीय सियाराम राम र सोही ठाउँका 33 वर्षीय अमित चौधरी रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 11 भोजाड र मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूलाई चेकजाँच गर्दा औषधिजन्य लागु औषध ट्रमाडोल 21,460 क्याप्सुल, स्टेगन 21,260 ट्याब्लेट, डाइजेपाम 198 एम्पुल, फेनार्गन 198 एम्पुल र नुर्फिन 198 एम्पुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 3 ग्राम 910 मिलिग्राम लागु औषध खैरे हिरोइनसहित एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत पुस 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 11 घर भई हाल हेटौडा 10 न्युरेनी बस्ने 29 वर्षीय विवेक वाइबा रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 आँखा अस्पताल रोड स्थित सडक खण्डमा हिँडिरहेका वाइबालाई शङ्का लागि चेकजाँच गर्दा उक्त लागु औषध खैरे हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
साउनी पैसा।
जिते बड्डा।
ए बड्डा।
ओहो, के सन्चै छौ?
सन्चै छु, तिमीलाई कस्तो छ?
ठिकै छ।
के कति कामले आयो कुन्नी?
त्यही त हो नि, गाउँमा बेरोजगार, यता के काम पाइन्छ कि भन्ने। अनि के गर्छौ तिमी यहाँ?
के गर्नु, कलम समात्ने बेला यी नाम्लो समाइयो, अहिले यही भारी बोक्ने हो बस्ने हो।
केही काम लगाइदियो नि त।
यही भारी बोक्ने काम हो, तिमी गर्छौ र?
कमाइ कति हुन्छ?
कति हुनु, दुई छाक टर्छ, जीविका चल्छ, त्यति हो।
तँ जस्तो साथी भेट्यो के रे, म त अल्पत्र पराउला भन्ने सोचेको थिएँ।
एउटा सानो सानो कोठा ल्याएको छु, दुई भाइ मिलेर बसौँला क्यार।
हुन्छ हुन्छ।
ल ल, खाना खाऊ अनि जाम्ला।
ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। अरू केही चाहिन्छ भाइ?
भोलि पाइँदैन?
यस्तो कुरा यस्तो ठाउँमा गर्नुहुन्न भाइ।
तरुनी भने के पाइँदैन?
घन्टाको 1500, रातिको 6500। ल माथि गएर आइहालेँ है। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
भाइ, भाइ।
आन्टी, के काम गर्नुपर्ने हो? मलाई त कस्तो अल्छी लागिसक्यो।
किन धन्दा मान्छे जुनुरी? बस म दुई तीनजना साथीहरू लिएर आउँछु अनि उनीहरूलाई खुसी पार्दैन है।
मतलब मैले त बुझिनँ नि।
ठट लाटी, पैसा आउँछ क्या पैसा। त खालि आफ्नो मनको ढोका खोल्दैन है। है।
हुन्छ के? ल ल ल, भइहाल्छ नि, ल राखेँ।
सर, एकचोटि फोन दिने मिल्छ? हाम्रा घरैलाई फोन गर्नुपर्ने थियो क्या।
ए मिल्छ, लौनुस्।
हेलो, कहाँ छै त?
हेलो,
हाम्रा घरै हो है?
घरमै छु।
ए, देवी होइन र?
देवी होइन, लक्ष्मी हुँ।
ए।
भयो?
होइन रहेछ, अर्का घर पो परेछ।
कहाँ परेछ त?
खोइ, हस् है, ल।
के हो दाइ, बुढीसँग भेट भएन? यतै हुनुहुन्छ त?
श्रीमती र छोरी आउने कुरा हो, मेरो फोन हराइगयो, भेटै भएको छैन भने।
ए, अनि दाइको घर चाहिँ कहाँ पर्यो नि?
मेरो दाङ हो हजुर।
अनि दाइले काम चाहिँ के गर्नुहुन्छ नि?
अब हामी नपरेका मान्छेलाई के काम पाइन्छ, यतै भारी बोक्छु।
यसो विदेश गएको भए हुन्थ्यो, यो भारी बोक्ने काम के गरिरा?
यो आँखो फुलो परेकालाई विदेशले कहाँ पत्याउँछ र हजुर, नजाने विदेश त।
त्यहाँ कस्ता कस्ता मान्छे विदेश पठाइसके, यो जाबो आँखाले के हुन्छ र?
अब त्यही भनेर एउटी दलालले मलाई फसाइहाल्यो पहिला, नजाने।
मेरो अफिस यहीँ नजिकै छ, जानु पर्यो भने सम्झिनुहोस् नि, यो मेरो कार्ड हो।
खै एकछिन मोबाइल ल्याऊ त।
के गर्ने हो मोबाइल?
फोन गर्ने हो, के गर्ने हुन्छ मोबाइल पनि?
कसलाई फोन गर्ने हो?
पुलिसलाई फोन गर्ने हो। अब तिमीलाई जेलमा हाल्नु पऱ्यो के? यहाँ मान्छेलाई के तनाव छ?
लौ।
भागीराम।
हेलो।
भागीराम सर नमस्कार, म लालबहादुर अधिकारी।
ए ए ए, भन्नुहोस्, के सेवा गरौँ?
तपाईँले साँच्चीकै विदेश पठाउनुहुन्छ त?
म पठाइहाल्छु नि हजुर, मेरो अफिस यहाँ बसपार्क नजिकै छ, एकचोटि भेट्न आउनुहोस् न।
ए ए ल हुन्छ, म सोध्दै आउँला नि त।
ए ल ल ल, आउनुहोस् है त।
भनेपछि विदेश जाने भयो बड्डा तिमी?
अब विदेश नगएर केही उपाय छैन, जाने भए हिँड तिमी पनि, उमेर घटाएर जान मिल्छ के?
भ उड्दा उड्दै त्यो प्लेनमा सास गयो भने बरु मलाई यही नाम्लो ठिक छ बड्डा।
ल त्यसो भए म बुझेर आउँछु नि त है।
हुन्छ।
सर नमस्कार। हजुर।
ए नमस्कार, बस्नुहोस्। अहिले मैले राखेँ है त फोन। भनेपछि तपाईँ विदेश जाने हुनुभयो?
हजुर हजुर। के तपाईँले साँच्चीकै विदेश पठाउनुहुन्छ त मलाई?
ढुक्क हुनुहोस्, तपाईँलाई म विदेश पठाउँछु। अँ साँच्ची, पासपोर्ट लिएर आउनुभयो?
पासपोर्ट त त्यो एउटीले खाइदिने हजुर।
पिर नगर्नुहोस्, प्रतिलिपि बनाउन मिल्छ। पर्खनुहोस् है एकैछिन, मेरो एउटा मान्छे छ के। हेलो, अँ म्याम, एकजना मान्छे पासपोर्ट हराएर आउनु भएको छ। तपाईँको नाम के रे?
लालबहादुर अधिकारी।
लालबहादुर अधिकारीजी आउनु भएको छ, पासपोर्ट हरायो भन्दै हुनुहुन्छ, प्रतिलिपि निकाल्न पर्यो, 20,000 लाग्छ। अनि कति दिनमा आउँछ म्याम? एक हप्ता? ए ल ल ल। तपाईँको 20,000 लाग्छ अरे प्रतिलिपि निकाल्न, पासपोर्ट एक हप्तामा आउँछ।
त्यत्रो 20,000 त छैन त हजुर मसँग।
पैसा चाहिँ कति लिएर आउनु भएको छ नि अहिले?
अहिले त्यही 8-10 हजार होला।
ठिक छ, ल्याएको पैसा छोडिदिनुहोस्, बाँकी पैसा नपुगेको म हालौँला है त।
जो अब म तपाईँकै भरमा छु हजुर।
ढुक्क हुनुहोस् नि, तपाईँलाई म विदेश पठाउँछु।
लिनुहोस्।
पिर नगर्नुहोस्, यहाँ जत्तिकै मेहनत गरेर काम गर्नुभयो भने 50-60 हजार कोही जाँदैन तपाईँको।
लौ म हजुरकै भरमा छु के रे।
पासपोर्ट आएपछि तपाईँको नम्बरमा फोन गर्छु।
हुन्छ लौ म अहिले लागेँ है त।
ए ल ल, हस्।
खै फोन ल्याउँदै एकछिन। मोबाइल त अफ छ त बड्डा।
गयो बड्डा, पैसा तिम्रो खोलामै गयो। ठक्को फेला परेछ।
म त्यसलाई त्यत्तिकै खान त कहाँ दिन्छु र, म एकचोटि त्यहीँ गएर आउँछु।
जाऊ तिमी जाऊ, म यो सामान मिलाइकन आउँछु म पनि, जाऊ।
त्यो मेरो नाम ल्याइदिए है।
ल ल।
भाइ यो मेन पावर त बन्द छ त, भाइग्राम सरको फोन पनि लाग्दैन, कता गएछन्?
त्यही त दाइ, फोन पनि अफ छ, वरिपरि मान्छे भागे पनि भन्छन्, बन्द पनि छ।
तपाईले उहाँलाई विदेश पठाउँछु भनेर पैसा लिनुभएको हो?
होइन म्याम, म त गाउँ जान लाग्थेँ, एक्कासी आएर पछाडिबाट ढुङ्गाले हान्यो। यो को मान्छे हो? मैले यसलाई चिन्दा त चिन्दैन।
अन्त झुटो बोल्छस्? मलाई विदेश पठाइदिन्छु भनेर पैसा खायो नि तैँले। तेरो अफिस जाँदा तेरो अफिस बन्द थियो। दुःख गरेर कमाएको पैसा म तँलाई त्यत्तिकै खान त कहाँ दिन्छु र? म मात्र होइन म्याम, म जस्ता धेरैको पैसा खाएर भाग्या छ यो। यसलाई कारबाही गर्नु पर्यो म्याम।
के उहाँले भनेको कुरा सत्य हो भागीरामजी? वास्तविकता के हो, सबै सत्य कुरा भन्नुहोस् है।
हो म्याम, मैले उहाँबाट पासपोर्ट बनाइदिन्छु र विदेश पठाइदिन्छु भनेर पैसा लिएकै हो, तर त्यो पैसा मैले सन्तोषी साउनीलाई दिएकै हो। मैले मान्छे लगेर दिए बापत साउनीले मलाई कमिसन दिन्थिन्। मैले उहाँ जस्तै 10-15 जनाको पासपोर्ट र पैसा पनि साउनीलाई नै दिएको छु। सन्तोषी साउनीले काम पनि नगरिदिने अनि कसैको सम्पर्कमा नआएपछि सबैले मलाई फोन गरेर धम्की दिन थाले। अनि म अफिस बन्द गरेर गाउँ जानलाई बस पार्कमा बस कुरिरहेको थिएँ। त्यही बेला उहाँ आएर मलाई मर्ने गरी टाउकोमा ढुङ्गाले हान्नुभयो म्याम। यसको मुख्य नायिका साउनी नै हो। साउनीलाई समातेपछि मैले पनि न्याय पाउँछु र उहाँहरूले पनि आफ्नो पैसा फिर्ता पाउनुहुन्छ म्याम।
त्यसले म लगायत गाउँमा धेरैजना मान्छेको पैसा खाएर भागिएको थियो। अब काठमाडौँ आएर यस्तो धन्दा गर्दै रहेछ। त्यसलाई जसरी हुन्छ समात्नु पर्यो म्याम। त्यसले त साह्रै गाह्रो बनायो हामीलाई।
हुन्छ, उहाँको डिटेल्स मलाई दिनुहोस्, हामी उहाँलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनेछौँ। हलदार साहब, सन्तोषी कार्कीको सम्पूर्ण विवरण टिपोट गर्नुहोस् र उहाँलाई पक्राउ गर्न तपाईँको टोली परिचालन गर्नुहोस्।
म्याम, त्यसले मेरो जिन्दगी पनि तहस नहस बनाइदिए। घरमा बुढा बाआमा छन्। कोरिया जान्छु भनेर गाउँबाट झिनो सपना बोकेर आएको कोठीको बास बनाइदिए। त्यसले त्यति मात्र होइन, वेश्यावृत्ति पनि गर्छ म्याम। गाउँका सोझा साझा युवतीहरूलाई धेरै पैसा कमाउने, राम्रो देश पठाउँछु भनेर लोभ देखाएर जबरजस्ती यौन धन्दा गराउँछ। त्यति मात्र होइन, आफ्नो होटलमा गुन्डाहरू पालेर धाक धम्की दिन लगाउँछ। त्यहाँभित्र एकपटक छिरिसकेपछि त्यहाँबाट बाहिर निस्किन धेरै गाह्रो पर्छ। म त पेट दुखेको बहाना बनाएर औषधि किन्न जान्छु भनेर बाहिर निस्केको थिएँ। धन्न बाँचे। बिन्ती गर्छु म्याम, म जस्तो धेरै चेलीबेटीहरूको जिन्दगी त्यसले नर्क बनाइदिएकी छे।
ठिक छ बहिनी, तपाईँ नआत्तिनुहोस्। उक्त महिलालाई हामीले पक्राउ गरिसकेका छौँ। अब बाँकी कुरा त अनुसन्धानबाट आइ नै हाल्छ। तपाईँलाई कस्तो सहयोग गर्नुपर्छ त्यो हामी गर्नेछौँ। तपाईँलाई कानुन बमोजिम न्याय दिलाउन प्रहरी तपाईँको साथमा छ, त्यसैले नआत्तिनु होला है त।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।